नमस्ते सम्पूर्णमा। म चाहिँ यो लोकसेवाको विभिन्न परीक्षाहरूमा चाहिँ सोध्न सकिने सम्भावित एउटा यो टपिकको बारेमा चर्चा गर्न गइरहेको छु, जुन चाहिँ 2081 अनुसार सबैभन्दा बढी नाफा रहेको सार्वजनिक संस्थान र सबैभन्दा बढी चाहिँ घाटा रहेको सार्वजनिक संस्थानको बारेमा जानकारी दिन गइरहेको छु। र सबैभन्दा बढी चाहिँ नाफा रहेको सार्वजनिक संस्थानमध्ये एक नम्बरमा छ हाम्रो नेपाल आयल निगम, अनि त्यसपछि दुई नम्बरमा नेपाल विद्युत प्राधिकरण छ, अनि त्यसै गरी तिन नम्बरमा चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड छ, त्यसै गरी चार नम्बरमा नागरिक लगानी कोष, त्यसै गरी पाँच नम्बरमा निक्षेप तथा ऊर्जा लगानी कोष रहेको छ। यसलाई हामीले चाहिँ एउटा सूत्र बनाएर सम्झिन सक्छौँ, जसमा चाहिँ आदि दु नानी, आबाट आयल निगम, अनि त्यसपछि बीबाट चाहिँ विद्युत प्राधिकरण, त्यसपछि दुबाट दूरसञ्चार, नानीबाट नागरिक लगानी कोष, निबाट निक्षेप तथा कर्जा लगानी कोष। अनि त्यसै गरी सबैभन्दा चाहिँ कम घाटामा रहेको संस्थानहरू चाहिँ एक नम्बरमा रहेको छ नेपाल वायु सेवा निगम, दुई नम्बरमा नेपाल खानेपानी संस्थान, अनि तिन नम्बरमा दुग्ध विकास संस्थान, त्यसै गरी उदयपुर सिमेन्ट, त्यसै गरी पाँच नम्बरमा रहेको छ हाम्रो नेपाल टेलिभिजन। यसलाई पनि हामीले चाहिँ एउटा सूत्र जस्तो बनाएर सम्झिने प्रयास गर्छौँ, जसलाई हामीले बाखाबाट बाख्रा सम्झिने, दुने, बाख्रा चाहिँ दुने भनेर चाहिँ बाखा दुने भनेर चाहिँ सम्झिन सक्छौँ। बाबाट वायु सेवा निगम, खाबाट खानेपानी, त्यसै गरी दुबाट दुग्ध विकास संस्थान, उबाट उदयपुर सिमेन्ट र नेबाट चाहिँ नेपाल टेलिभिजन।